किन हो त यो मात्र बिचमा? खै त अस्मी,
ए नड्रेस लिएर होइन होला नि।
अस्मी खै?
साथीहरू, आज चाहिँ मेरो छोरीले भ्लग स्टार्ट गरेछिन्। आज चाहिँ मेरो छोरीको स्कुलमा प्रोग्राम रहेछ। सो आऊ यता आउने, यता यता पारिदिनु, धेरै हुन्छ क्या हो, सक्नु है।
Hello everyone, नमस्ते, welcome to our YouTube channel. मेरो नाम चाहिँ सुहाना शर्मा हो। म
साथीहरू, आज चाहिँ मेरो छोरीले भ्लग स्टार्ट गरेछिन्।
यो त यही हो।
आज चाहिँ मेरो छोरीको स्कुलमा प्रोग्राम रहेछ। सो
त्यो त
लुक हेर ट्यान।
के आज के प्रोग्राम छ र?
आज डान्स प्रोग्राम रहेछ
कहाँ पढ्ने?
बाल मन्दिर।
बाल मन्दिरमा।
यो चप्पल हुन्छ नानी, त्यो चप्पल
यहाँ चाहिँ चप्पल किन्दैछन् गाइजहरूले।
किन्नु हो नि, यो राम्रो छ नि झन्। जाउँ त।
अलि राम्रो देख्नु पऱ्यो नि खुट्टामा पनि भनेको त चप्पल मात्रै राम्रो देखेर हुन्छ।
तपाईँ लगाइदिनु न, राम्रो नदेखि त अर्को दिइहाल्छु।
मोजा लगाएपछि देखिहाल्छ नि।
त्यस्तो भन्नु हुन्न नि, चप्पलले अलिकति यहाँ झार्ने खाले हुनुपर्छ।
केमा?
र पनि खुट्टामा लुगामा
ऊ त्यही अघिकै राम्रो थियो त दिदी, अघि पहिला देखाउनु भएकै त्यही राम्रो थियो त।
त्योभन्दा ठुलो भएर हुन्छ कि त्यो सानो सानो हुन्छ कि।
हो, सानो भयो
ल हेर्नु, अनि
के सुहाएन त अलि
ल्याएर
अरू कलर छ यस्तो कलरमा
नर्सहरू जस्तो देख्यो कि चप्पल पनि।
सानो।
बेसीले राम्रो तपाईँलाई मन पर्दैन झन्,
बेसी राम्रो मन पर्दैन है। हामी चाहिँ चप्पल
नराम्रो छ।
कति लगाइसकेँ मैले ठुलो
किन्न लाएको चप्पल
चप्पल त यस्तै राम्रो हुन्छ कि यस्तो
कस्तो
यस्तो कालो पनि छ ल।
अलिकति ठुलो साइजमा भएको भए है, होइन नि?
यस्तो कति
यो चप्पल त होइन नि, अलिकति ठुलो साइजमा भएको यही चप्पल हाल्छ कि है। यो त यस्तो त ध्यानै छैन मतिर त।
नक्कली छोरी।
म नक्कल हेर्नु हो।
चप्पल त यही राम्रो हो कि है?
खै त्यो चार चार त उक्किन्छ कि दिदी, यस्तो हुन्छ, नगरिदिनु न, चार चारे नकिनिदिनु।
हो च्याट त उठिन्छ अहिले यो ननाम
यही लगाइदिनु कि यही यस्तो बवाल छ झन्।
म त चार चारे किनेर मिचिसकेँ।
किन यो चप्पल राम्रो छ भनेको?
राम्रो त राम्रै छ,
यो चप्पल राम्रो छ कि मैले यो चप्पल कस्तो राम्रो लाग्छ कि हो त नि।
मलाई नि मन त त्यो मन पऱ्यो, तर त्यसको साइजको छैन अरे त, अब के गर्ने त अनि।
यो पनि छ नि त ल,
ए कस्तो राम्रो
औ यति ठुलो
ठुलो होइन, यो सानो हो झन्।
नानी उ त्यो व्हाइट कलरको चप्पल खै होइन,
सानो
ल
उताको त्यो प्लास्टिकमा भएको नाइ, यताको
बनिँदै हो।
त्यो त हुन्छ, नाप्नै पर्दैन।
होइन, ऊ त्यहाँ रहेछ त कालोवाला। ए सानो रहेछ, ऊ त्यहाँ रहेछ त कालोवाला, हेर्नु।
नानी हेर्नु खोज्छ। कस्तो चप्पल यही राम्रो हो कि
यो वाला कालो वाला पनि
बेसरी नै भन्नु होइन, त्यो राख त।
होमा बेस्तो राम्रो लाग्छ यस्तो चप्पल त। यस्तो चप्पल हामीले पनि लगाएको हो कि अनि कस्तो राम्रो हुन्छ
यो पनि राम्रो छ त, व्हाइट कलरको पनि छैन त।
यो चप्पल राम्रो हुन्छ।
कलर त्यही मन परेको हजुरलाई हो?
चप्पल पनि राम्रो लाग्यो कि
Asmi, same same but the same.
खै
कति बेला चप्पल त्यो लाउँदा लाग्यो। ओ खतरा देख्छ
ए लाउन त लायो
कस्तो राम्रो देखिने नदेखिने तपाईँ त।
यस्तो चप्पल, यही चप्पल मलाई लुचाएको। त्यो चप्पल ठुलो साइज छैन होला।
नक्कलीहरू
ठिकै छ, अब यही लगाउने होला।
उनीहरू गाई हाम्रो चापाघाटको हिरोनीहरू नक्कलीहरू
अस्ति बोल्यो भने हेरेँ म जान्न स्कुल बिचार ल
कस्तो बोल्यो भने हेर हो,
नबोलिकन
के भनेको कि त्यो। गाई पहिलोचोटि यस्तो आमा देख्दैछु छोराछोरीसँग हिँड्न पर्यो भनेर भुनभुन्ने गरे अनि म त दङ पर्थ्यो।
नबोलिकन हिँड्नु राइन्थ्यो पिज्जा त्यो पछाडि बसेको देखिन्छ
खै त अब कता राखिदिने हो?
झन् त लग्यो अगाडि ल ल कराइन्थ्यो मैले हो कि होइन त बिचरा त्यो भुराहरू अगाडि लानु पर्ने त।
अब भएन, लम्सालको ड्रेस खोज्न जान पर्ने भयो। म त कता जाने होला? युट्युबमा सर्च, गुगलमा सर्च गर्नु पर्यो।
त्यो लुगा फुकालिदिएको नि जाडो भइहाल्छ नि, किन फुकालिदिएको होला है।
आछु हाम्रो नानी झन् कस्तो काम छि, आफू हाम्रो नानीको ल्याइदिनु पर्छ नि, आफ्नो मात्रै लिएर आउँछ।
एक सुहाना पनि हेर न, सबैको लुगा लगाइ किन फुकालेको त घरको फेरि फोटो खिचेर आइहाल्नु, लुगा लानुपर्छ।
अँ देख्नुभयो, मैले त्यो ब्याग लिएर आइदिन मन लाग्थ्यो कि।
त्यसले भनेर हुन्छ, त्यसले भनेर हुन्छ अरे हेर्न मैले के भनेको होला त्यसले भन्दा
किन चिच्याएको क्या म्यामहरूले सुनेर गाली गर्लान् क्या हजुरलाई। के हो के हो, म त आज बुझ्नै सकेको छैन।
यतातिर हातहरू माथि हेरेर बसेको रहेछ।
एक टोली माथिबाट हेरिरह न, अर्को टोली यहाँ छन्।
यिनले भिडियो गराएको रहेछ कि जो म चुपचाप खै त।
आउँदैछन्। हाम्रो नानीलाई हेर न, हात हल्लाउँदै हिँडिरहेछ। किन हो त यो मात्र बिचमा? खै त अस्मी, अस्मी खै बिचरा त्यो केमा परे?
ए यो मडेसनिर होइन होला नि, अहिले बसेर
नि
हात हल्लाउँदै आऊ छोरी,
हेर न बिचरा यिनी पुन्टुरीलाई कति मजाले हिँड्यो नि, हेर्नु त यत्रो मान्छे, हाम्रो त हिँड्नै हेर्नु त हिँडाइ हाम्रोको।
अलि राम्रोसँग। त्यो नानी कस्तो मजाले लुगा
अँ कति मजाले ट्याक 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 हिँड्ने लुगा समाउँदै। फेरि लाइनमा पुगेछ नि त यिनीहरू त।
हात छोचो त हिँड्नै जान्दैन, के को हिँड्नुहोस् त राम्रोसँग भनेको कि।
अँ के
हात छोचो त बरु लुगा हातमा लिएर कुचुकुच्चै भाग्नु जाने।
आउने त। गाइस अब चाहिँ हामी खाना पकाउन लागेको, यतातिर खाना पकाउँदैछौँ। अब चाहिँ मासु पकाउने हो। अब आज चाहिँ छोरीको स्कुलमा प्रोग्राम थियो, सो गएर आएर बसेर अब चाहिँ खाना पकाउन लागेको साथीहरू। हामीहरू चाहिँ अब हामीहरू खाना बनाएर खाएर अनि त्यसपछि बस्ने हो, सुत्ने हो। आगो नै बोल्दैन।
ए सुकेको थियो कि सुकेको थिएन हौ?
सुकेको थियो क्या हो?
तेल त छैन।
नहुन दिनु। हजुर दाउरा भाँच्ने स्टाइल चाहिँ खतरा छ कि।
त्यो बाबु नबोलाए कति आउँदो रहेछ।
त्यहीँ अगाडि खेलिरहेछ के अरे, कति बेला आउँछ अरे बोले।
सामान बोले छैन।
हामीहरू चाहिँ यसरी आगोमा पकाउँछौँ, किनभने आगोमा पकाएको मिठो हुन्छ अरे साथीहरू। कसले भनेको खै आगोमा पकाएको मिठो हुन्छ भनेर? ए कसले नआउने नआउने भाउ त लगाइदिन्छ गाइज। हामीलाई चाहिँ खुट्टा मनपर्छ साथीहरू, त्यही भएर धेरै चाहिँ खुट्टा लिएर आएको हो। फेरि यस्तो खुट्टा खाएको नभन्नु होला, हामीलाई चाहिँ यो मनपर्छ नि त, त्यही भएर यो लिएर आएको धेरै साथीहरू। धेरै के चारवटा हो जम्मा। यस्तो पनि खान्छन् भन्नु होला फेरि, हामी त खान्छौँ। अनि के साथीहरू, के अरे छोरीको स्कुलमा प्रोग्रामको चाहिँ भिडियो भएन भन्नु होला। म चाहिँ आइहालेको थिएँ कि, सुरु नहुँदै आइहालेको हामी चाहिँ। ए 12-1 बजीतिर सुरु हुने रहेछ, हामी चाहिँ बिहानै गएको थियौँ, सुरु नै भएको थिएन, त्यही भएर हामी चाहिँ आइहाल्यौँ।
गयो गएन, ऐनामा हेर्दै पुगेको मैले।
यता आउन, यता यहाँ लाइट बाल, म यहाँ नुन बेचेर हाल्छु। आऊ यता आउन, यता यता। यहाँबाट समातेको।
यहाँ चाहिँ मासु पाक्दैछ, मम्मीले बेसार हाल्दै हुनुहुन्छ। उहाँले पोल्यो।
ओहो, एकैछिन खैले। उताबाट हावा आयो कि साथीहरू, उताबाट के गर्नु?
हेलो, झोल बनाउने होइन?
नै नै
केसँग खाने हो त
केलाई अथो भात
भात? अँ, कि ढेँडो हो?
कहाँ बसेको होला क्या त्यस्तो फोहोरोमा बस्ने के फेरि? फेरि त कपडा चाहिँ सबै फोहोरो भयो।
भोलि नआउने होइन?
मेरो छोरी चाहिँ आज बेसरी गिदाएर आए जस्तो छ गाइजहरू, घाँटी नै सुक्या। नसल्काउनु त्यो, नसल्काउनु नानी।
झन् मात्रै
मछेडे जाडोमा मछेडा आएर अब सुन्नु भयो
बल्ल।
गाइजहरू, सुन्नु भएको छ? यस्तो छिन् मेरो छोरी जाडो भए अरे, ए मच्छर लाहा अरे यस्तो जाडोमा कसको घरतिर लाहा? नसल्काउनु नानी, भोलि पर्सि चाहिन्छ गरिमा। गाइज आज चाहिँ हामीले ढेँडो खान लगाएको हो, मासु र ढेँडो। आज चाहिँ जाडो जाडो छ, तातो तातो ढेँडो खानु।
हान्थ्यौँ यसैले त भन्थ्यो कि।
म त के रहेछ र हो कुनै हातमा भनेर हेर्न लगाइरहेको।
अझ मैले मार्ला भनेको पनि हो कि अझै भुवाकै छोड्छ त्यसको हात भाँचिन कोरले नडल्ल्याउनु ल। त्यो भन्नु खोज्छ नआउनु त्यो बिस्तारै नि आउँछ।
के हो त हाल्ने नि?
के राख्छ
ल निकालिदिएँ।
उम्लिन्छ त्यत्तिकै अहिले नि।
कति थोरै रहेछ पिठो त, पुग पानी धेरै हुन्छ कि त फेरि
खाने हिजो चाहिँ कोरे।
ल्याएर खेलिरहेछ नानी।
खुट्टा समाउँदै झन् मार्छ क्या ओइमा बनाउनु पऱ्यो अब ठुलो हामीलाई त।
त्यहाँ पनि नानी भए पो कहिले थाल सुइकाउँछ कहिले के गर्छ सुटो आजले
जतासुकै कालो किन गर्ने हो र भनेर हो के मैले पनि यसो दाउरा आउँदा गरम भनेर पापी मुर्दाले धन्दै मारेन।
मार्छ मार्छ कुन दिन। उताबाट हावा आइरहेको कि यतै हातमा फेरि। त्यो चलाउनु कुरा दिनु नि पहिला यता। ढेँडो खाइ खाइ कहिले माझ्ने होला यसलाई।
अब एउटा पोका ल्याउनु पऱ्यो के कति रुपियाँ पोका होला र आँटालाई
केलाई आँटालाई खै 300 कति भन्छन् क्या हो होइन र?
भन्ने हालौँ
हो अँ हाल्नु
अलि उम्लिँदैन क्या उम्ले
हाल्नु केही उम्लेखा कि यहाँ बिचमा मैले चलाइदिएको हो। खुरुरुरुरुरुरुरु पारिदिनु, धेरै हुन्छ क्या हो, पख्नु है।
किन छोडेको थिएँ नि त खाने जम्मै हामीले ल बजारको उकालो
ओहो धुवायो के।
यता बसेर घुट्न त ल यता आइज नानी बहिनीलाई हेर है त्यसको
ए समात्नु छिटो। आया नि ल्याएर
मोबाइल हेर्नाले भोलिदेखि पढिरहन्छु भन्थेँ। अँ तिमीले त मलाई जहिले पनि ढाँट्छ भनेको त्यही नानी छैन कि ल उता लाम भयो।
ल साथीहरू, ढेँडो पनि रेडी भयो, मासु पनि रेडी भइसक्यो। अब चाहिँ खाने हो तातो तातो ढेँडो र मासु। साथीहरू, यता मासु पाक्यो, यता ढेँडो पाक्यो, अब चाहिँ हामी खाने हो। यता मेरो दुईटा प्रिन्सेसहरू बसिरहेछन्। ऊ बहिनी कहाँ त? ल अब चाहिँ म खाएर भेट्छु हजुरहरूलाई। ल साथीहरू, आजको दिन चाहिँ यस्तै नै भयो। जस्तो सुकै भए पनि लास्टसम्म हेरेर माया गरिदिनु होला। आजलाई भने यति नै। Bye bye everyone.